तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
चितवन 3बाटै चुनाव लड्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घोषणा। प्रचण्डले भने राष्ट्रपतिले यदि नागरिकता विधेयक फिर्ता गरे राम्रो हुने छैन, होसियार सचेत रहनु। रणनीति यस्तो छ सत्तारूढ गठबन्धनको एमालेलाई एक्लाउने। निर्वाचनपछि नेकपा एमालेको हालत के होला? माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्छन् एमाले अब विलय हुन्छ। नागरिकता विधेयकबारे राष्ट्रपति भण्डारीले चालिन् यस्तो कदम। गठबन्धन सरकारमा रणाको मच्चियो। चुनाव लडेर नथाक्ने नेताहरू जो सातौं पटक उम्मेदवारी बन्ने बाटोमा तर कहिले जित्दैनन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राप्रपा कति लोकप्रिय, गत स्थानीय निर्वाचनमा कति मत बढायो, यसबारे पनि सम्पूर्ण जानकारी। परराष्ट्र मन्त्री नारायण खड्का चीन प्रस्थान, को को छन् भ्रमणको टोलीमा, यसबारे पनि सम्पूर्ण जानकारी। प्रचण्डको खुल्लम खुल्ला दादागिरी, राष्ट्रपति भण्डारीले नागरिकता विधेयक गैरकानुनी भएपछि खारेज गर्ने संकेत देखेपछि माओवादी अध्यक्ष प्रचण्डले दिए किन धम्की? राष्ट्रपति भण्डारी माथि खनिए प्रचण्ड, कुनै पनि हालतमा नागरिकता विधेयक खारेज नगर्नुहोस्। मङ्सिर 3 सम्म 18 वर्ष पुग्नेले भोट हाल्न पाउने, मतदाता नामावली साउन 31 मा प्रकाशित हुने। बाबुराम भट्टराईको पार्टी पनि गठबन्धनमा मिसिने भयो। देउवालाई प्रधानमन्त्री बनाउन खेलेको भूमिकाको कदर हुनुपर्छ, एकीकृत समाजवादीको भनाई। र एकाएक बाहिरियो निकै ठुलो खबर, रवि लामिछानेको अमेरिकामा ऋण र उनी विरुद्ध मुद्दा चलेको आरोप। रविले भने दुनियाँमा आजका मितिसम्म म विरुद्ध कुनै मुद्दा छैन र कसैको ऋण पनि छैन। आखिर के हो वास्तविकता? आजको समाचारमा जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा फोटोसहितको मतदाता नामावलीमा नाम भई मङ्सिर 3 गतेसम्म 18 वर्ष उमेर पुग्नेले मतदान गर्न पाउने भएका छन्। निर्वाचन आयोगले मतदाताको उमेर सम्बन्धी अन्तिम मिति तय गर्दै सो निर्णय गरेको हो। मङ्सिर 4 गते मतदान हुँदैछ। 2079 साउन 19 गतेसम्म फोटोसहितको मतदाता नामावलीमा नाम समावेश भएकाले मात्रै यो सुविधा पाउने भएका छन्। आयोग साउन 20 गतेबाट नयाँ मतदाताको नामावली सङ्कलन गर्ने कार्य स्थगित गरिसकेको छ। नामावलीमा भएको त्रुटि सच्याउने, कसैले झुटा विवरण दिई नामावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिने, दोहोरो नामावली भएको भए हटाउन निवेदन दिने, एका घर परिवारका सदस्यको मृत्यु भएको भए हटाउन निवेदन दिने, एकै वडाका दुई वा दुई भन्दा बढी मतदान स्थलमा भएकोमा पाएक पर्ने मतदान स्थलमा नाम सार्न निवेदन दिने लगायतका विषयहरू कार्यक्रममा समावेश गरिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी गरेको विज्ञप्तिमा उक्त कुरा उल्लेख गरिएको हो। आयोगले नामावली अवधावधिक कार्यका लागि इमेल, फ्याक्स तथा अनलाइन समेतबाट निवेदन दिने व्यवस्था गरेको छ। नामावली अवधावधिक तथा दाबी विरोधको प्रक्रिया गरी भदौ 31 गते अन्तिम मतदाता नामावली प्रकाशन गर्ने भएको छ। दर्शक महानुभाव, त्यसैगरी जनता समाजवादी पार्टी छाडेर हालै नयाँ पार्टी खोलेका पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराई र महेन्द्र राय यादव पनि अब गठबन्धनमा मिसिने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई उनीहरूले हिजो साँझ बालुवाटारमा भेटेर यस विषयमा कुराकानी गरेका हुन्। मङ्सिर 4 गते सरकारले सङ्घ र प्रदेशको निर्वाचनको मिति तोकेसँगै नेपाल समाजवादी पार्टी खोलेका भट्टराई र यादव बालुवाटार पुगेका हुन्। भेटमा समसामयिक राजनीतिक घटनाक्रम र चुनावी तालमेल लगायतका विषयमा छलफल भएको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पत्ता साफ गर्न प्रधानमन्त्री देउवाले पाँच दलीय सत्तारूढ गठबन्धनभित्र अन्य दललाई पनि समावेश गर्ने तयारी गरिरहेका छन्। भेटमा अध्यक्ष यादव र भट्टराईले आफूहरू पनि यही गठबन्धनमा रहने वातावरण बनाउन आग्रह गरेका थिए। हाम्रो पार्टी दर्ता भयो, हामी यही गठबन्धनको घटक हौँ, भट्टराईको भनाई उद्धृत गर्दै यादवले भने, यहाँ गठबन्धनमा रहनको लागि वातावरण बनोस्। जवाफमा प्रधानमन्त्री देउवाले आफूले यसबारे गठबन्धनमा छलफल गरेर मिलाउने आश्वासन दिएका छन्। यादवका अनुसार छलफल सकारात्मक भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 बाटै उम्मेद्वार दिने प्रश्न पारेका छन्। जापान भ्रमणमा रहेका अध्यक्ष प्रचण्डले मंगलबार टोकियोमा रहेका नेपाली पत्रकारहरूसँगको कुराकानीमा मङ्सिर 4 गते हुने निर्वाचनमा आफू चितवन 3 बाटै चुनाव लड्ने बताएका हुन्। मैले प्रश्नसँग 4-5 महिना अगाडिदेखि भनेको छु, म अन्तबाट होइन चितवनबाटै लड्छु, चितवनको पनि क्षेत्र नम्बर 3 बाटै लड्छु। बरु तपाईँहरू जापानमा रहने साथीहरूले पनि सहयोग गर्नुहोला, प्रचण्डको भनाइ छ। उनले आफूलाई विभिन्न जिल्ला रुकुम, गोर्खा, धनुषा, सिराहा, कालीकोटबाट चुनाव लड्न प्रस्ताव आए पनि आफूले चितवनबाटै उम्मेद्वार दिने प्रचण्डले घोषणा गरेका हुन्। उनले चितवन देशको केन्द्रबिन्दुमा भएको भन्दै विकासको तीव्र गतिमा जाने सम्भावना समेत रहेकाले देशैभरि सन्देश जाओस् भनेर चितवनलाई महत्त्व दिएको उनको भनाइ छ। मलाई चुनाव लड्न पर्यो भनेर रुकुम, गोर्खा, धनुषा, सिराहा, कालीकोटका साथीहरूले भन्नुभएको छ। भित्रैदेखि भन्नुभएको छ, साथीहरूलाई प्रचण्ड आइदिएदेखि जिल्लाको विकास व्यापक रूपले हुन्थ्यो, जिल्लाको पहिचान हुन्थ्यो भन्ने लागेको छ। तर साथीहरू सबैलाई धन्यवाद भन्दै म चाहिँ यसपटक चितवनबाटै लड्छु भनेको छु। त्यसक्रममा प्रचण्डले आफू प्रधानमन्त्री बन्ने दौडमा नरहेको पनि स्पष्ट पारेका छन्। अहिले पनि प्रधानमन्त्रीको प्रस्ताव छ, तर म प्रधानमन्त्रीको रेसमा छैन, प्रचण्डको भनाइ छ। मलाई प्रधानमन्त्री भएर काम गर्नु मन छैन। साथै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति भण्डारीलाई ठाडो धम्की दिएका छन्। नेपाल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदबाट पारित भएको नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्ने विश्वास व्यक्त गरेका छन्। जापानको 5 दिने भ्रमणमा रहेका माओवादी अध्यक्ष प्रचण्डले मंगलबार पत्रकारसँग कुरा गर्दै नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता गर्न नहुने बताएका हुन्। यदि फिर्ता गरे सरकारले फेरि पठाउने र त्यसबेला राष्ट्रपतिले प्रमाणीकरण गर्ने पर्ने दावी गरेका छन्। फिर्ता गर्नुहुन्न, गरिहाले सरकारले अगाडि बढाएपछि रोक्ने कुरा हुँदैन, प्रचण्डले भने। त्यसले राम्रो गर्नेवाला छैन। यदि राष्ट्रपतिले खारेज गरे जे पनि हुन सक्ने प्रचण्डले चेतावनी दिएका छन्। नागरिकता विधेयकले लाखौं नेपालीलाई नागरिकता लिन सहज भएको प्रचण्डको भनाइ छ। जापानमा रहेका नेपाल पत्रकार महासंघका पदाधिकारीसँग कुरा गर्दै प्रचण्डले आगामी चुनावमा चितवनबाट लड्ने घोषणा गरेसँगै राष्ट्रपतिलाई यस्तो चेतावनी दिएका हुन्। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई एक्लाउने गरी तालमेलको प्रयास थालेको छ। त्यसका लागि गठबन्धनमा रहेका दल बाहेकका अन्य दलसँग पनि तालमेलका लागि गठबन्धनले संवाद सुरु गरेको छ। गठबन्धनमा रहेका 5 दलले मङ्सिर 4 मा हुने सङ्घ र प्रदेशको निर्वाचनमा तालमेल गर्ने सहमति मात्र गरेका छैनन्। कार्यदल बनाएरै सिट बाँडफाँडको कसरत पनि थालिसकेका छन्। काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई संयोजक तोकेको कार्यदलले कुन निर्वाचन क्षेत्र गठबन्धनको कुन दललाई दिने भन्ने बारे टुङ्गो लगाउनेछ। टुङ्गो लगाउन नसकेका सिटबारे भने शीर्ष तहबाटै निर्णय हुनेछ। गठबन्धनको मुख्य दल नेपाली काङ्ग्रेसले प्रत्यक्ष निर्वाचित हुने 165 मध्ये 100 सिटमा दावी गरेको छ भने माओवादी केन्द्रले दोस्रो दल आफू हुने गरी सिट बाँडफाँड हुनुपर्ने बताइसकेको छ। गठबन्धनमा रहेका 4 दल माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा भने काङ्ग्रेसलाई 50% मात्र सिट दिनुपर्ने अडानमा उभिएका छन्। सत्ता गठबन्धनभित्र सिट बाँडफाँडको काम चलिरहँदा गठबन्धन बाहिर रहेको दल लोकतान्त्रिक समाजवादी पार्टीसँग पनि गठबन्धनले छलफल गरिसकेको छ। उसो त लोसपा मात्र होइन, नवगठित बाबुराम भट्टराई र वामदेव गौतम नेतृत्वको पार्टीसँग पनि 5 दलीय गठबन्धनले आउँदो निर्वाचनमा सहकार्यका लागि हात अगाडि बढाएको छ। लोसपासँग काङ्ग्रेसले भट्टराई र गौतमसँग माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छलफल गरिरहेका छन्। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आइतबार बालुवाटारमा भएको छलफलमा लोसपालाई गठबन्धनमा सहभागी हुन आग्रह गरिसकेका छन्, जुन प्रस्तावलाई लोसपाले सकारात्मक रूपमा लिइसकेको छ। सत्ता गठबन्धनले गठबन्धन बाहिरका दललाई समेत सहभागी गराएर महागठबन्धन बनाउने र एमालेलाई एक्लाउने प्रयास जारी राखेको छ। तर काङ्ग्रेसले 60% भन्दा बढी सिट लिन खोज्ने र गठबन्धनका अन्य वाम घटक 50% भन्दा दिन नसक्ने अडानबीच गठबन्धन बाहिरका दलसँग पनि तालमेलको प्रयास सहज भने देखिएको छैन। तर एमालेलाई आउँदो चुनावमा जसरी पनि खुम्च्याउने प्रयासमा रहेकाले सत्ता गठबन्धनका दलहरू सिट बाँडफाँडमा लचिलो हुने हो भने महागठबन्धनको सम्भावना असम्भव भने देखिन्न। दर्शक महानुभाव, त्यसैगरी नवगठित राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले अमेरिकामा आफ्नो ऋण र सम्पत्ति दुवै नभएको स्पष्टीकरण दिएका छन्। साथै संसारमा कतै पनि आफू विरुद्ध कुनै मुद्दा नरहेको उनको भनाइ छ। लामिछाने विरुद्ध अमेरिकामा विभिन्न मुद्दा चलिरहेको भन्दै सामाजिक सञ्जालमा चर्चा भएपछि उनले स्पष्टीकरण दिएका हुन्। उनले अमेरिकामा आफ्नो जायजेथा सबै बिक्री गरिसकेको र ऋण पनि चुक्त गरिसकेको बताएका छन्। उनी लेख्छन्, अमेरिकामा सबै ऋण नतिरी जायजेथा बेच्न मिल्दैन। मैले सबै तिरोतारो सकिसकेको छु। न मेरो नाममा ऋण बाँकी छ, न मेरो नाममा कुनै सम्पत्ति। उनले ओपन लेखिएको एउटा केसमा तिर्नुपर्ने भन्दै तिर्नु पर्दैन भनेर वादीले नै फिर्ता गरेको उल्लेख गरेका छन्। लामिछानेका अनुसार निश्चित समयपछि त्यो पनि क्लोज देखिन्छ। मैले मेरो बक्यौता तिर्ने तर सकेसम्म कम तिर्ने सोच राखेको छु। भागेको, लुकेको, ठगेको केही पनि होइन। भुलेको भए बेग्लै कुरा, तर मैले नियतवश व्यक्तिगत लेनदेन समेत गरी कसैलाई केही तिर्नुपर्ने बाँकी राखेको छैन, उनले लेखेका छन्। उनी थप्छन्, यो दुनियाँमा आजका मितिमा मेरा विरुद्ध कुनै मुद्दा भएको भए मलाई थाहा छैन। थाहा पाए भने अघिल्लो जन्मको समेत तिर्नेछु।